हामीले देख्न सक्छौँ यहाँ दृश्यमा आयोजकका तर्फबाट उहाँहरूलाई मालाबाट सम्मान गरिँदैछ र हामीले जुन कुरा भिडियो मार्फत पनि देखाइरहेका छौँ र उहाँहरूलाई मूल समारोह समितिबाट खादा मालाबाट सम्मान भइरहेको छ, फुलको गुच्छा पनि दिँदै हुनुहुन्छ। र अबको केही बेरमै यहाँ भव्य आरती सुरु हुन गइरहेको छ। यो कुरा हामी यहाँहरूलाई भिडियो मार्फत देखाइरहेका छौँ, अवगत गराइरहेका छौँ। र अब हामी देख्न सक्छौँ भर्खरै मात्रै आजको कथा प्रवचन सकेर उहाँहरू यो हरिहर मन्दिर सदाशिव सिद्धेश्वर हरिहर मन्दिरको प्राङ्गणमा आउनुभएको छ र हरिहर मन्दिर प्राङ्गणमा यतिखेर अब भने यहाँबाट आरतीतर्फ उहाँहरूको प्रस्थान हुँदैछ। एकदमै भक्तहरूको लामबद्ध तवरले भिड लागेको छ, देख्न सकिन्छ। र यो भिडसँगै सबैजना आयोजकज्यूहरू, सबैजना भक्तजनज्यूहरू स्वागत गर्नको लागि यहाँ बसिरहनु भएको छ, हामीले देखिरहेका छौँ। अलिकति बाटो भिरालो छ, सञ्चारकर्मीज्यूहरूको पनि बाक्लो उपस्थिति छ। र
हजुर एकदमै
यो आजको आरतीको बारेमा अलिकति प्रश्न पारिदिनु पर्यो।
हो। आरती त भगवानको लागि। अहिले हरिहर मन्दिर व्यवस्थापन समिति हाम्रो नागेन्द्र शर्मा भण्डारी आदरणीय दाईको नेतृत्वमा यो विशाल समितिले आज भोलि यज्ञको पूर्णाहुति हुँदैछ। आज यहाँ हवनको कार्य पूर्णता हुँदैछ र आज परम पूज्य परम वन्दनीय राधिका दासी माताजीको आगमन, भागवत मञ्जरी ब्रह्मवादिनी माताजीको यहाँ पदार्पणको अवसरमा महाआरती पनि भगवानको, माताजीको भव्य स्वागत सत्कार
भनेपछि यसलाई यज्ञको भव्य समापन सँगसँगै भगवानलाई खुसी पार्ने आरतीको रूपमा लिन सकिन्छ।
हो। एकदम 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 भगवानको, हरिहर भगवानको आरती, यहाँको गण्डकीको आरती, यहाँका समग्र तीर्थभूमिहरूको आरती र भगवानलाई धन्यवाद दिएको यो कि हो भगवानलाई
यो धन्यवाद स्वरूप हामीले चाहिँ यज्ञ समापन भएको आरती पनि भयो।
हो हो कि यज्ञ भगवानले एकदम भव्य रूपमा चाहिँ।
यो गर्दै बस हामी अगाडि बढ्दैछौँ। यतिखेर धेरै हजारौँ मात्रामा भक्तजनज्यूहरूले यो गेट लगायत विभिन्न ठाउँमा लामबद्ध तवरले भक्तजनज्यूहरू हामीले देखिरहेका छौँ। बाक्लो मात्रामा उहाँहरूको उपस्थिति छ र हामीलाई भित्र प्रवेश गर्न पनि अलि हम्मे हम्मेको अवस्था सिर्जना भएको छ। जता जाँदा पनि भक्तजनज्यूहरूको भिड देखिन्छ र यहाँ भित्रपट्टि पनि हजारौँ भक्तजनज्यूहरू बसिरहनु भएको छ, हामीले देख्न सक्छौँ।
बिरौटामा जनसैलाब उपस्थिति छ। त्यसै गरी यतिखेर
र
माताज्यूलाई स्वागत, माताज्यूलाई भेट्नको लागि, दर्शन गर्नको लागि
हजुर कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेको छ।
रमाइलो लागिरहेछ। यहाँ आरती हुँदैछ, के भन्नुहुन्छ?
ए एकदमै सबै।
यस्तो हाम्रो ठाउँमा एकदमै रमाइलो लागिरहेछ पोखराको थियो।
आरतीको लागि कुरेर बसिरहनु भएको छ, आरती हेरेर मात्रै जानुहुन्छ।
हजुर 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 हजुर।
ल भक्तजनज्यूहरू एकदम बाक्लो मात्रामा हुनुहुन्छ, कोही तस्बिर खिचाइरहनु भएको छ र स्वतःस्फूर्त रूपमा माताजीले पनि सबैलाई दर्शन सहज हुने वातावरण मिलाउँदै हुनुहुन्छ र सबैजना माताजीको दर्शनको लागि यतिखेर लालायित हुनुहुन्छ। नजिकबाट माताजीलाई छोइरहनु भएको छ, जुन दृश्य हामीले यहाँहरूलाई यतिखेर देखाइरहेका छौँ। हामी देख्न सक्छौँ आज सिद्धेश्वर हरिहर मन्दिर प्राङ्गणमा यो भव्य आरती भइरहँदा गुरुदेव र माताजीलाई धन्यवाद प्रकट गरिरहेका छन्, किनकि ऐतिहासिक शतकुण्डीय गायत्री कोटी होम अत्याधिक चर्चाको शिखरमा छ यतिखेर। गुरुदेव अलिकति हजुरले भनिदिनु पर्यो के कस्तो लागिरहेछ यहाँको यो माहौल देखेर?
हजुर अगाडि हिँड्नु त अगाडि ठाउँ देखाइदिनु त। एकदम रमाइलो छ, भिडभाड छ, सबै भक्तहरू खुसी हुनुभएको छ एकदम।
अब यो एक सफलताको स्वरूप पनि आरती भयो, त्यही माथि माताको हातबाट अबको केही बेरमा यहाँ भव्य आरती हुँदैछ होइन, यसको तयारीमा चाहिँ भक्तहरू जाग्नु भएको देखेर कस्तो लागिरहेछ?
हजुर एकदम रमाइलो खुसी लागेको छ, पहिलाचोटि आइयो, भक्तहरूको अगाडि भिड देख्न सक्नुहुन्छ, एकदम रमाउनु भएको छ।
हजुर
भक्तहरू रमाएपछि हामी त्यतिकै रमाउने नै हो एकदम।
यो दर्शनको लागि प्रवेश गर्नुभएको छ र यो एकदमै चाखपूर्ण तवरले यतिखेर उहाँहरूले हेरिरहनु भएको छ र माताजीले पनि एकदमै भगवानलाई 108 शिवलिङ्ग जुन सदाशिव सिद्धेश्वर हरिहर मन्दिर प्राङ्गणमा रहेको यो शिवलिङ्गलाई उहाँहरूले परिक्रमा गर्दै हुनुहुन्छ, जुन हामीले यहाँ देखिरहेका छौँ। र यहाँ अब केही बेरमै आरती हुन गइरहेको छ र यो आरतीको लागि अब यहाँ भव्य महाआरती, शृङ्गारिक महाआरती हुँदैछ। हामीले यहाँ देखिरहेका छौँ।
पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको।
यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, मै पनि हरिको। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, मै पनि हरिको। हरि बोल, जय हो। हरि यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, मै पनि हरिको। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। हरि सारा।
उहाँको नामै राधिका दासी छ। नामको हिसाबले मेरो नाम पनि राधिका हो र उहाँ जस्तै सङ्घर्षशील म पनि थिएँ, उहाँ पनि एउटा सङ्घर्षशील महिला हो। उहाँले आफ्नो जीवनका हरेक एउटा दुःख सुखलाई नागरिकसँग चाहिँ आफ्ना उहाँहरूलाई परिवर्तन गर्न त्यस्ता कोही पनि त्यस्तो कार्यमा एउटा अनुशासन भएर, नैतिकताहीन भएर अथवा कसैलाई पनि दुःख दिनुहुन्न है। हामी आमा बुवालाई माया गर्नुपर्छ, धार्मिक संस्कार सबैलाई एउटा समान रूपले अगाडि जानुपर्छ भन्ने मान्यता उहाँले समाजलाई परिवर्तन गराउनु भएको छ। उहाँ त्यो एउटा त्यस्तो किसिमको व्यक्तित्व हुनुहुन्छ। त्यस्तै गुरुले पनि यो सबै देशभरिका नागरिकहरूलाई बालबालिका ल्याएर प्रतियोगिता गर्नुभएको छ। देशैभरिका एउटा भजन कीर्तन गरेर समाज रूपान्तर परिवर्तन गर्न खोज्नु भएको छ। त्यति मात्र होइन, ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नुभएको छ। एउटा रक्तदान महादान भन्ने कार्य हुन्छ, त्यो पनि भइराखेको छ। लगायत थुप्रै कुराहरू चाहिँ एउटा सामाजिक रूपले, धार्मिक रूपले धार्मिक कार्य गरेर त्यति मात्र होइन, एउटा उहाँहरूको एउटा के अरे यो भान्जा भान्जी आश्रम पनि छ, त्यसलाई व्यवस्थित गर्नको लागि गर्नुभएको छ। पोखरामै पनि म एउटा आश्रम स्थापना गर्छु भन्ने उहाँको उद्देश्य छ, त्यसलाई पक्कै पुरा गर्नुहुनेछ उहाँले बोलेका कुरा भन्ने मलाई लागेको छ। र यति धेरै कुराहरू धेरै सेक्टरमा सबैसँग मिलेर सुरक्षाको हिसाबले होस्, दानवीरको हिसाबले होस्, यहाँका सामाजिक सबै सङ्घ संस्थाले सहयोग गरेको कुराहरूमा होस्, उहाँले सहयोग गर्ने कुराहरूमा होस्, बोलेका कुरा पक्कै ती वचनवाणी पुरा गर्नुहुनेछ भन्ने म आशामा छु। र त्यो यहाँ परेका अप्ठ्यारा र कठिनाइहरूलाई पनि हामीले साथ सहयोग गरेर अगाडि जाने कुराहरू म गुरुजीलाई पनि यो कुराहरू राख्दै जुन आजको कार्यक्रम भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र अब थोरै दिन छ, मेरो आँगन अगाडि छ, म कार्यक्रमको एउटा व्यस्तताले गर्दा हाम्रो बजेट अधिवेशन पनि एउटा आउँदाखेरि हामी दैनिक त्यसमा बिजी हुने हुनाले त्यो कार्यक्रममा आउन नपाए नि मैले निहालिरहेको छु, अनुगमन गरिरहेको छु, त्यहाँ भएका गतिविधि सबै मैले के अरे अवलोकन गरेको छु। यसलाई अझै सबै जस्ताको तस्तै बाहिर आउने गरी आहा भयो भन्ने गरी पक्कै गुरुले यो योजना सफल पार्नुहुनेछ र सम्पूर्ण नागरिकहरूले त्यही किसिमले हेर्नुहुनेछ भन्ने शुभकामना दिँदै आजको जुन हाम्रो सम्मान कार्यक्रम सँगसँगै यहाँको हाम्रो आरती कार्यक्रम अगाडि बढ्नेछ, यो सँगसँगै कार्यक्रम पनि समापन हुने जानकारी गराउँदै धेरै धेरै हृदयदेखि के अरे हाम्रो मन्दिर व्यवस्थापन समितिलाई वडा परिवारलाई बोलाएर आफ्नो कुरा राख्ने मौका दिनुभयो र गुरुहरू सबैलाई सम्मान गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
होस्, विभिन्न धार्मिक क्षेत्रका माध्यमबाट होस्, हामी सबैका परम आदरणीय गुरु महाराज बालकृष्ण मूर्ति जी, बालयोगेश्वर विजयकृष्ण मूर्ति महाराजज्यू, हाम्रो ओडाको ओडा पिता, हामी सबैको अभिभावक ओडा माता राधिका साई योगीज्यू, हाम्रो यस हरिहर मन्दिर व्यवस्थापन समितिका सदस्य तथा हाम्रो हरिहर मन्दिरका सल्लाहकार तथा वार्ड नम्बर 17 का जनप्रतिनिधि श्री शिवराम भण्डारीज्यू, हरिहर मन्दिरका व्यवस्थापन समितिका निवर्तमान अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, समितिमा रहेर यस यज्ञलाई, महायज्ञलाई, कोटिहोमलाई सफल बनाउनको लागि रात दिन खटिनुहुने समितिका सम्पूर्ण साथीहरू, विभिन्न आमा समूहका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विभिन्न सामाजिक संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, प्रोटोकल अनुसारको सबैको यहाँको नाम उच्चारण भए वा भएन त्यसप्रति क्षमा याचना गर्दै सम्पूर्णप्रति यो समयको पाबन्दीलाई ख्याल गर्दै हामी त्यसतिर थोरै समयको पाबन्दीलाई थाँती राख्दै यस आँगनमा, यस हरिहरको भूमिमा जहाँ आज कोटी होम सफल भइसकेको छ, आम पोखरावासीको, सम्पूर्ण नेपालीवासीको जनमनमा महायज्ञ गण्डकी कोटी होम महायज्ञ, विराट महायज्ञ न हिजो देखिन्थ्यो न भविष्यमा देखाउँला या नदेखाउँला, त्यो भविष्यकै कुरा छ। यस्तो अभियानका रचनाकारकर्ता, परिकल्पनाकारकर्ता बालेश्वरज्यू आज हाम्रो सामु हुनुहुन्छ। हरिहर मन्दिरको सामिप्यमा, हरिहर मन्दिरको शक्तिले आज फेरि पनि हरिहर मन्दिरकै भूमिमा, आँगनमा कोटिहोम जस्तो महान कर्म सफल भइसकेको छ। विभिन्न भागवतको माध्यमबाट विभिन्न गुरुज्यू महाराज्यूहरू हाम्रो सामिप्यमा रहेर हरिहर मन्दिरको दर्शन गर्नुभएको छ। कोटिहोमलाई एउटा एक खालको उल्लासमय तरिकाले, एउटा धार्मिक हिसाबलाई जोड्ने हिसाबले, एउटा धर्मलाई एक धर्मले जुन हेर्ने दृष्टिकोण छ, सबैलाई समानताका हिसाबले जुन एउटा अघि बढाउने उद्देश्य साथ बालकृष्णज्यूलाई हामी सम्झिरहेका छौँ। आज हाम्रो घर आँगनमा यस्तो ऐतिहासिक ठाउँमा यहाँहरू आउनुभएको छ, यहाँहरूको पाइला परेको छ। जात्राको पनि सुरुवात भएको स्थान हरिहर भगवानको यो स्थानमा, यो वासस्थानमा अत्यन्तै पुरानो मन्दिर, अत्यन्तै परापूर्वदेखि चलिआएको जात्राको सुरुवात भएको स्थान ढुङ्गेसाईको स्थान, ढुङ्गेसाईको जात्राको सुरुवात भएको ठाउँ हाम्रो ठाउँमा पर्दछ भनेदेखि सेती गङ्गा खुलेको अवस्थामा देख्न पाइन्छ। यस्तो तटमा रहेर, यस्तो सामिप्यमा रहेर यहाँहरूलाई स्वागत गर्न पाउँदा आज साँच्चै नै हरिहर मन्दिर अति नै खुसीले लाग्छ कि भगवान नै यहीँ आए जस्तो भान भइरहेको छ हामी सबैजनालाई। यस भूमिमा धेरै समयमा धेरै पछि यहाँहरूसँग हाम्रो ठाउँका परिचयका कुराहरू, हाम्रो ठाउँलाई चिनाउने कुराहरूमा यहाँहरूसँग पछि जोड्ने हिसाबले अहिले समयको पाबन्दीलाई थाँती राखेर यहाँहरू सबैजना गुरु महाराजज्यूलाई विशेष विशेष सम्मान गर्दै, राधिका दासी माताज्यूलाई विशेष विशेष सम्मान गर्दै, सम्पूर्ण सम्पूर्णप्रति हार्दिक सम्मान तथा स्वागत गर्दै आफ्नो भनाइलाई अन्त्य गर्दछु। हस्त नमस्कार, हरिओम।